यो गुफाको बारेमा के बताइदिनु पर्यो। अनि दाइ यो गुफालाई के भन्छ अरे दाइ?
सिद्ध गुफा।
सिद्ध गुफा है। यो कति वर्ष अगाडिदेखि?
यो त पत्ता लगाएको 31 वर्ष भयो, 44 सालमा, 44 सालमा पत्ता लगाएको।
31 वर्ष भयो हजुर? ए 44 सालदेखि। अनि यहाँको अरू विशेषताहरू, यो गुफाको चाहिँ खास विशेषता चाहिँ?
सिद्ध बाबाले तपस्या गरेको गुफा भन्ने।
ए सिद्ध बाबा, शिव बाबाले तपस्या गरेको ठाउँ है यो।
हजुर, शिव
ए 31 वर्ष अगाडिदेखि यो गुफा यतिकै व्यवस्थित थियो, यो पहिला पनि थिएन, पछि भएको है।
थिएन, यो त पछि भयो।
अहिले पर्यटकहरू राम्रै आउँछन्।
राम्रो
ए सरदर दैनिक
सरदार जाने त्यही हो ऊ नेपाली 100 जना 80 100।
100 जना जति सर, शनिबार अलिक बढी हुन्छ, अरू बार हुन्छ है।
शनिबार चाहिँ अलिक प्याक हुन्छ, शुक्रबार शनिबार प्याक हुन्छ।
हजुर।
अन्त त्यो पनि अफ सिजन हो।
बन्दिपुर नगरपालिकामा स्थित यो सिद्ध गुफा विमल नगरमा पर्छ। यो विमल नगर हाइवे हामीले हो पर देखिरहेछौँ। यो आबु खैरेनीबाट अलिकता यता यो प्रसिद्ध सिद्धेश्वर गुफा, सिद्ध गुफामा आइपुगेको छु म अहिले। यो धेरै पुरानो गुफा हो। यहाँ यो ठुलो छ भित्र गुफा यसको। यो सिद्धेश्वर महादेवले यहाँ तपस्या गर्नुभएको थियो अरे धेरै वर्ष अगाडि भनेर यहाँ किंवदन्ती भनाइ छ। सिद्धेश्वर गुफा, सिद्धेश्वर गुफामा आइपुग्नलाई यो हाइवेबाट हामी 1 घन्टा पौने घन्टा जतिको पैदल यात्रा गर्नुपर्ने हुन्छ। त्यहाँ देखिरहेको यो विमल नगर जुन पोखरा हाइवेमा पर्छ, आबु खैरेनीभन्दा यता र डुम्रेभन्दा यता आबु खैरेनीपट्टि को बिचमा रहेको विमल नगर, विमल नगरबाट हामी यो माथि सिद्धे यो भित्र देखिँदैन यो कता कता।